यसको लागि तपाईँहरूले जुन एउटा अवसर दिनुभएको छ त्यसको लागि मैले तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा संक्षिप्त मैले पहिले त यो बताउन चाहन्छु, जस्तो कि अहिले जस्तो कुरा आयो, अहिले हामीहरू यो मिडियाको अगाडि आउनुपर्ने निर्णय किन गर्नु भन्दाखेरि कुरा बिल्कुल सामान्य छ। पहिले हामी भूमिगत कालमा पुरै हामी गुप्त किसिमले हिँड्नु पर्थ्यो पञ्चायती कालसम्म, तर त्यसपछि त्यस प्रकारको स्थिति रहेन। त्यही भएर हाम्रो नीति के रह्यो भने पार्टीलाई पुरै भूमिगत राख्ने हाम्रो निर्णय भयो। त्यो अवस्था अहिले पनि छ, पार्टी अहिले पनि भूमिगत नै छ। किनभने म एउटा सञ्चार माध्यमहरूको अगाडिमा आउने गरेको छु, अहिले भिडियोहरूको अगाडि आउन थालेँ। योभन्दा पहिले अडियो मार्फत आउने गरेको थिएँ। त पार्टीले भूमिगत भएपछि प्रवक्ताहरूलाई एउटा खुला राखेको छ। त म चाहिँ प्रवक्ताहरू जस्तो पुरै खुला पनि छैन, अरू अन्य साथीहरू जस्तो पुरै भूमिगत पनि छैन। त्यसले गर्दाखेरि म अर्धभूमिको अवस्था हो भन्ने हामीलाई लाग्छ। र अहिले पहिले हामीहरूको फोटो सोटो बाहिर जाँदैन थियो, पछि हामीले फोटो बाहिर लैजाने निर्णय गऱ्यौँ। अहिले हामीहरूको भर्खरै केन्द्रीय कमिटीको बैठक भएको थियो र राष्ट्रिय परिषदको पनि बैठक भयो। हामीले चाहिँ एउटा चाहिँ दृश्य सञ्चार माध्यमहरूमा बाहिर जाने भन्ने हामीले निर्णय गरेका छौँ। यसको पछाडिको कारण के हो त? यसको अर्थ फेरि एउटा कुरा स्पष्ट गरौँ, यसको अर्थ सम्पूर्ण रूपमा सार्वजनिक भएको भन्ने होइन। किन खुला सभाहरूमा अहिले पनि हामी जाँदैनौँ, त्यहाँ हामी अहिले पनि त्यो हामीले निर्णय गरेका छैनौँ। खालि दृश्य मिडियाहरू मात्र जाने भन्ने निर्णय गरेका छौँ। यसको पछाडिको हाम्रो उद्देश्य हो कि हाम्रो जो राजनीतिक सोचाइ छ, विचार छ, त्यो बढीभन्दा बढी जनताका बिचमा पुर्याउनु। हामी सञ्चार माध्यममा जान्छौँ, अरूको मार्फतमा जान्छौँ, त्यसको उद्देश्य पनि बढीभन्दा बढी जनताका बिचमा आफ्ना विचारहरू पुर्याउनु नै हो। त्यो दायरालाई हामीले अलिकति फराकिलो पारेका छौँ। भिडियो माध्यमद्वारा हामीले जनता बिचमा अरू बढी जान सक्छौँ र आफ्ना विचारहरू लैजान सक्छौँ र त्यो हामीले आज आवश्यक पनि ठानेका छौँ। किन आज देशमा जुन प्रकारको स्थिति छ, वास्तवमा स्थिति अहिले गम्भीर छ। गम्भीर छ भन्नुको अर्थ पहिले कहिले गम्भीर थिएन भन्ने होइन। राणा शासन थियो, त्यो पनि गम्भीर थियो, त्यसको लागि हामीले लामो सङ्घर्ष गर्नु पर्यो। त्यसपछि गएर एउटा पछि पञ्चायती व्यवस्था आयो, त्यो स्थिति पनि गम्भीर थियो, त्यसका विरुद्ध हामीले 30 वर्ष सङ्घर्ष गर्नु पर्यो। त्यसपछि फेरि एउटा प्रतिगमन आयो, त्यसका विरुद्ध पनि हामीले लामो सङ्घर्ष गर्नु पर्यो। त्यसै गरेर हामीले सङ्घीयताका विरुद्ध लामो सङ्घर्ष गर्नु परिरहेको छ। यसै हाम्रा यी सबै अवस्थाहरू जहिले पनि कठिन र सङ्कटग्रस्त र गम्भीर हुने गएका छन्। अहिले पनि देशमा बढी अत्यन्त गम्भीर स्थिति छ। एकातिर हामीले एक शताब्दीभन्दा बढी समयसम्म सङ्घर्ष गरेर ल्याएको गणतन्त्रमाथि अहिले खतरा पैदा भइरहेको छ। कैयौँवटा प्रतिगामी शक्तिहरूले त्यसका विरुद्ध चौतर्फी रूपमा हमला गरिरहेका छन्। एकातिर हामीले त्यो देखिरहेका छौँ। अर्कातिर हाम्रो राष्ट्रियतामा खतरा छ। हामीले जस्तो भनौँ हाम्रो राष्ट्रियता त खतरा त आज पैदा भएको होइन, 7 दशक पहिलेदेखि पैदा भएको छ। अङ्ग्रेज भारतबाट गएदेखि नै त्यहाँ आएका नयाँ शासकवर्गले लगातार नेपाललाई भारतमा गाड्नुको लागि प्रयत्न गर्दै आएका छन्। सरदार पटेलको अभिव्यक्ति अहिलेसम्म हामीलाई याद छ। उनले नेपाललाई निजामको हैदराबाद जस्तै भारतमा मिलाइदिने कुराहरू गरेका थिए उनले। र ठिक त्यसै गरेर त्यो क्रम चल्दै आएको छ 70 वर्षसम्म। तर एउटा हामीले फेरि यस सन्दर्भमा एउटा अर्को उज्यालो पक्षतिर पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। भारतले त्यस प्रकारको कुरा सोचेको भए पनि 70 वर्ष बितिसक्यो, भारतले नेपाललाई आफ्नो देशमा मिलाउन सकेको छैन। यो किन सम्भव भयो, भारत किन अचल भयो भने नेपाली जनताको उच्च प्रकारको देशभक्तिको भावना, आजको अन्तर्राष्ट्रिय परिस्थिति र सबभन्दा यहाँको जनतामा भएको एउटा जो राष्ट्रवादी भावना हो, त्यसले गर्दा नेपाल बच्न सकेको छ। र बच्न सकेको छ भन्नुको अर्थ सधैँ बचिरहनु, सहिलेसँग बच्न सक्छ भन्ने होइन। अहिले तपाईँले देख्नुभयो भर्खरै हाम्रा काला पानी सहितका भूभागहरूलाई भारतले आफ्नो नक्सामा मिलाएको छ। वास्तवमा यति मात्र होइन, तराईलाई नेपालबाट विखण्डन गरेर भारतमा लैजाने योजना बनिराखेको छ।
त्यो बाहेक यहाँका नागरिक नीतिहरूलाई बढीभन्दा बढी उदार बनाएर लाखौँको सङ्ख्यामा भारतीयहरूलाई नेपालको नागरिक बनाएर यहाँ एक प्रकारको नागरिक आक्रमण गर्ने योजना बनिरहेको छ, जसद्वारा उनीहरूले संसदलाई कब्जा गर्न सकुन्, संसदमा आफ्नो बहुमत गर्न सकुन्। संसदमा बहुमत बनाएपछि के हुन्छ भन्ने कुरा तपाईँले सिक्किममा देखिसक्नुभयो। संविधान सभामा 32 जना थिए, 31 जनाले सिक्किमलाई भारतमा मिलाउने निर्णय गरे। परिणाम के भयो? सिक्किम भारतको अङ्ग बन्यो। विशेष अवस्था दिएको छ उसलाई त्यहाँ, त विशेष अवस्था त काठमाडौँमा पनि दिएको थियो, त्यसलाई समाप्त गरिदियो। अब सिक्किममा त्यही पुनरावृत्ति हुने एउटा खतरा छ। यसै एका त राष्ट्रियतामा खतरा छ भने अर्का गणतन्त्रका अहिले हामीलाई खतरा छ। हामीहरूको यहाँ चाहिँ राजावादीहरूले गणतन्त्रलाई समाप्त गर्नको लागि योजनाबद्ध किसिमले एउटा अभियान चलाइरहेका छन्। एकातिर हामी उनीहरूले देखिरहेका छौँ, अर्कातिर धर्मनिरपेक्षतामाथि हमला भइरहेको छ। त्यो बाहेक अर्को समस्या के छ भने हाम्रो छिमेकमा कट्टर हिन्दूवादीहरू शासकवर्ग अहिले सत्तामा आएका छन्, भारतीय जनता पार्टी। त्यसले पनि नेपालमा हिन्दू राज्य बनाउन, राष्ट्रलाई ल्याउनको लागि चाहिँ उसले पुरा प्रयत्न गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ। यसप्रकारको गम्भीर प्रकारको स्थिति छ। त्यस्तो स्थितिमा अर्को समस्या के भने हामी अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै दृष्टिकोणले हामी एउटा गम्भीर स्थितिमा छौँ। तर यो सरकारको कमजोर पक्ष भनेको के हो भने उसले जुन प्रकारका नीतिहरू अप्नाइरहेको छ, जुन प्रकारका कार्यशैलीहरू अप्नाइरहेको छ, त्यसले गर्दाखेरि पनि एउटा प्रतिगामी शक्ति एउटा बल पुगिरहेको छ। हामीले यो सरकारलाई एउटा प्रतिगामी शक्ति भन्दैनौँ। कमसेकम यसको लागि उनीहरूले जस्तो भनौँ यो गणतन्त्रको विषयमा अडान लिएका छन्, धर्मनिरपेक्षताको विषयमा अडान लिएका छन्। त्यसैले हामीले भर्खरै देख्यौँ संविधानको मा संशोधन गर्न मधेसवादीले जुन विरोध गरेका थिए त्यसमा उनीहरूले त्यसलाई स्वीकार गरेनन्। राजपाको सित भएको सहमति, उपेन्द्र यादवसित भएको सहमतिका बावजुद उनीहरूले संविधानमा सहमति भएनन्। यसै गरी कालापानीको प्रश्न पनि अहिले गम्भीर रूपमा आएको छ। यी सबै छन्, तैपनि यति मात्र पर्याप्त छैन। आज राष्ट्रियताको विषयमा यति पुग्दैन, यसलाई अलिक उच्च स्तरमा हामीले त्यो अगाडि बढाउनुपर्छ। आन्दोलनलाई जनताले आन्दोलन गर्ने कुरा छँदैछ, सरकारले पनि त्यसलाई अन्तर्राष्ट्रियकरण गरेर त्यो राष्ट्रियता बचाउनलाई हामीले पहलकदमी गर्नुपर्ने आवश्यकता छ। खास गरेर कालापानी सहितको भूभागहरूमा जुन स्थिति पैदा भयो त्यसको विरुद्ध अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता छ। र यसरी हामी देख्छौँ, यसरी हामीले त यस्तो स्थिति छ। त यसरी अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा देशका प्रतिपक्षहरू समेतका विरुद्ध हामीले जसरी हामीले गम्भीर एउटा देशमा सङ्कट पैदा भएको छ त्यसलाई समाधान गर्नको लागि एउटा सरकारले एउटा शक्तिशाली सही एउटा भूमिका खेल्नुपर्छ। तर त्यो भूमिका खेल्न सकिरहेको छैन। त्यसको लागि हामीले सरकारको आलोचना गरिराखेका छौँ। र ठिकै यो स्थिति हाम्रो देशमा गम्भीर प्रकारको एउटा भएको छ। यसरी जनताका अरू जनजीविकाका समस्याहरू त छँदैछन्, देश आर्थिक सङ्कटमा गइरहेको छ, त्यो सबै छ। तर त्यो बाहेक सरकारका नीतिहरूले गर्दाखेरि त्यो अगाडि बढ्न सकिरहेका छन्, विकासहरू कुण्ठित गइरहेका छन्, ठुलो रकम खर्च हुँदैन। यस प्रकार जो स्थिति हामीले देशमा समाज सरकारले चाहिँ समाजवाद उन्मुख नीतिको घोषणा गरेको छ, तर त्यसलाई लागू गर्ने काम गरिरहेका छैन। उसका सबै नीति र कार्यक्रम सम्बन्धी कार्यक्रमहरू, बजेटहरू सबै पुँजीवादी प्रकारका र यथास्थितिवादी प्रकारका छन्। यी सबैले गर्दाखेरि देश गम्भीर प्रकारको सङ्कटमा छ र हामी यसकारण यो स्थितिमा हामीले जनतालाई बढी जागृत गर्नुपर्ने आवश्यकता छ, उनीहरूमा चेतना ल्याउनुपर्ने जरुरत छ। र यी सबै प्रश्नहरूमा हामीले एक्लै हाम्रो नेकपा मसालले काम गर्न सक्छौँ भन्ने होइन। हामीले व्यापक अरू राजनीतिक पार्टीहरूसँग पनि जति सक्यो मिलेर हामीले एउटा आफ्नो सङ्घर्षलाई अगाडि बढाउने, यहाँसम्म कि सरकारसँग पनि बढीभन्दा बढी एकबद्धता गर्ने, यहाँसम्म सबै जनतासँग राजनीतिक पार्टीहरूसँग हामीले एकबद्धता गर्ने हाम्रो नीति छ। एउटा खुसीको कुरा के छ भने जो कालापानी सबैको भागहरूमा कालापानी, लिम्पियाधुरा, लिपुलेख समेतका विषयमा जब भारतीय नक्सा अगाडि आयो, त्यसै राजनीतिक पार्टीहरूले एउटा एकबद्धता प्रकट गरेका छन्, त्यसका विरुद्ध यसलाई हामीले स्वागत गर्छौँ। त्यो सकारात्मक पक्ष हो, तर यति पुग्दैन, यो आन्दोलन अरू अगाडि बढाउनु जरुरत छ। त्यसको लागि व्यापक रूपमा जनतालाई गोलबन्द गर्नुपर्ने आवश्यकता छ। यी सबैमा एउटा मुद्दा पुर्याउनको लागि नै बढीभन्दा बढी जनताका बिचमा जाने, सञ्चार माध्यमहरूको द्वारा जाने एउटा उद्देश्यले नै हाम्रो पार्टीले बनाए पनि अहिले सञ्चारमा मिडियाहरूमा जाने एउटा निर्णय गरेको छ। त्यसको लागि अहिले मैले धेरै भन्दिनँ। यति भन्दै मैले तपाईँहरूले आज जुन अवसर दिनुभयो यति धेरै मिडियाहरूको बिचमा, त्यसको लागि मैले तपाईँहरूको पुनः अभिनन्दन गर्दै म बिदा हुन्छु। धन्यवाद।
मोहन विक्रम सर, प्रश्न छ मलाई।
ए हुन्छ हुन्छ।
जस्तो अहिले पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेछ, एमसिसीको कुरो आएछ, इन्डो पेसिफिकको कुरो आएछ, तपाईँको पार्टीले र तपाईँले यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
इन्डो पेसिफिक यो अहिलेको एमसिसी इन्डो पेसिफिककै अङ्ग हो।
त्यो इन्डो पेसिफिक भनेको अमेरिकन साम्राज्यवादको यो क्षेत्रमा आफ्नो एउटा प्रभाव जमाउने, प्रभुत्व कायम गर्ने उसको नीति अनुसार त्यो आएको छ। त्यसकारण त्यसको साम्राज्यवादी स्वरूपको विषयमा कुनै विरोध मतलब छैन। जस्तो कुनै बेला नर्थ एटलान्टिक ट्रिटी बनेको थियो, ठिक यही प्रकारको यो सैनिक उद्देश्यले आएको छ। र स्वयं अहिलेको भर्खरै केही दिन पहिलेको भारतीय के अमेरिकन दूतावासले पनि त्यो इन्डो पेसिफिकको अङ्ग हो भनेर बताइसकेको छ। अमेरिकाको एउटा स्टेट सेक्रेटरीले पनि चाहिँ त्यो बताइसकेको बसेको कुरा हामीलाई अलिक थाहा छ। यस्तो यो उसको इन्डो पेसिफिकको अङ्ग भन्ने कुरा कुनै मतलब छैन। त्यस कारण केही पैसा पाउने आशामा यसरी चाहिँ एउटा चाहिँ यस प्रकारको योजनालाई समर्थन गर्नु, एउटा रणनीति सैनिक योजना समर्थन गर्नु सही होइन। किन यसले गर्दाखेरि के हुन्छ भने नेपालको नीति घोषित नीति तटस्थ, यो एउटा तटस्थ असंलग्न परराष्ट्र नीति हो। यसले गर्दाखेरि हामी अमेरिकन क्याम्पमा हामी जान पुग्छौँ। यसले नेपालको राष्ट्रिय हितका साथसाथै हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा पनि आघात पुग्छ। त्यसकारण हामीले यसलाई पुरै दृढतापूर्वक विरोध गर्दै आएका छौँ र संसदमा पनि हाम्रो त्यसप्रति विरोध नै हुन्छ।
ल अरू साथीहरू।
त्यो संसदमा चाहिँ भारतले बहुमत पुर्याउन खोज्दै छ भन्नुभयो, यो अलि आधारहरू के छन्, अलि प्रश्न गर्नु।
अरू साथीका के प्रश्नहरू? त्यो प्रश्न छ, हेर्नुहोस्। के छ भने तपाईँले हामीले देखिराखेका छौँ कि जस्तो भनौँ बहुमत के को आधारमा पुग्छ? जनताको भोटको आधारमा। त्यो नागरिकहरूको भोटको आधारमा त्यो बहुमत हुन्छ। कुन पार्टीले जित्ने, कुन को सरकारमा जाने भन्ने कुरा नागरिकहरूको उनीहरूको मतले एउटा फैसला हुन्छ। भारतले योजना बनाइरहेको छ ठुलो सङ्ख्यामा भारतीयहरूलाई नेपालको नागरिक बनाउने। त्यो हाम्रो बोर्डर खुला छ, लाखौँ भारतीयहरू नेपालमा आउँछन्। यहाँ आएपछि उनीहरू सबैले हामी नेपाली हौँ, हाम्रो नागरिकता चाहिन्छ भनेर माग गर्छन् र मधेसवादीहरूले त्यसमा जोड दिन्छन् र सरकारको सम्झौता प्रस्ताव जो नीति छ त्यसले पनि त्यही प्रकारको नीतिहरू अप्नाउँछ। गर्दाखेरि कैयौँ कानुनहरूमा उदारवादी नीति अप्नाइएको छ। यसको परिणाम के हुन्छ भने ठुलो सङ्ख्यामा भारतीयहरू नेपालको नागरिक हुन्छ, एउटा पक्ष। अर्को पक्ष जस्तो तपाईँहरूको जो मधेसवादीले जुन संशोधन प्रस्तावहरू अहिले ल्याइरहेका छन् त्यसको एउटा माग मुख्य के छ भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बन्नुपर्छ भन्ने उनीहरूको माग त्यो छ। जनसङ्ख्याको आधारमा हाम्रो विधानमा जो संविधान बन्यो त्यसमा भूगोल र जनसङ्ख्या दुवैलाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउने एउटा व्यवस्था गरेको थियो, जसमा पहिलो नम्बरमा भूगोल राखिएको थियो। त हामीले पछि सुशील कोइरालाले प्रस्ताव ल्याए भूगोल जनसङ्ख्या मुख्य बनाएर निर्वाचन क्षेत्र बनाउने भन्ने कुरा। त्यसपछि पछि केपी शर्मा ओलीको सरकारले त्यो प्रस्ताव ल्यायो, जनसङ्ख्या मुख्य आधार बनाएर निर्वाचन क्षेत्रहरू बनाउने। र त्यसबाट हाम्रो कमरेड चित्रबहादुर केसी उप प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रा सबै सांसदहरूले सरकारमा भएका बेलामा त्यसको ओलीको त्यो विधेयकको विरोध गर्नुभएको थियो। यसको परिणाम के हुन्छ? हामी परिणाम के हुन्छ अब त्यसको आधारमा जो निर्वाचन क्षेत्रहरू बनायो तपाईँले देखिहाल्नुभयो, 90% जनसङ्ख्या र 10% भूगोललाई आधार बनायो, जसको परिणामस्वरूप पहाडका धेरै भागका चाहिँ निर्वाचन क्षेत्र घटेर गए, तराईका बढ्दै गए। यसो यसै हामी देख्छौँ यस प्रकारको पद्धति नागरिक बढाउँदै जानु, यसरी यहाँ निर्वाचन क्षेत्रलाई जनसङ्ख्याको आधारमा गराउनु, यसको परिणाम के हुन्छ भने यहाँ चाहिँ एउटा नेपालमा वास्तविक नेपालीहरू उनीहरू अल्पसङ्ख्या पर्दै जान्छन्, जसको फिजीमा भयो त्यहाँ उनीहरू चाहिँ बहुमत हुँदै जान्छन्। परिणामस्वरूप संसदमा उनको बहुमत हुने सम्भावना हुन्छ। त्यसको परिणाम के हो, त्यसको परिणाम के हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। जस्तो सिक्किममा भयो, त्यहाँको संविधान सभाले बहुमतले निर्णय गर्यो अनि उनीहरू सबै त्यहाँ चाहिँ सिक्किमलाई भारतमा मिलायो। यसका यो कुरा स्पष्ट छ, उनीहरू योजनाबद्ध किसिमबाट त्यही प्रकारको संशोधन ल्याइरहेका छन्। त्यसको लागि उनीहरूले लगातार जोड दिइरहेका छन् संविधानमा संशोधन हुनुपर्छ भनेर। र संविधानमा संशोधन गर्नुको लागि मैले भनिहालेँ, हामीले केपी शर्मा ओलीसँग उनीहरूले सम्झौता गरे, राजपालले संविधानमा संशोधन गर्ने सहमति भएर उनले समर्थन दिएका थिए। उपेन्द्र यादव त्यही सहमति भएर गभर्मेन्टमा आएका थिए। पछि त्यो सम्झौता कारण नभएको होला जो उसले राजपालले आफ्नो समर्थन फिर्ता लियो र उपेन्द्र यादव सरकारबाट हटे। र यसरी हामी देख्छौँ यो ठुलो चक्कर चलिरहेको एउटा चक्रव्यूह चलिरहेको छ नेपाललाई एउटा चाहिँ खानको लागि। यसलाई हामीले गम्भीर रूपमा हामीले लिएका छौँ।
महामन्त्रीज्यू, मेरो एउटा प्रश्न, यहाँको पार्टी नेकपाको सरकार छ, झन्डै 2/3 बहुमत बराबरको, त्यो गर्दा पनि त्यो अवस्थामा पनि तपाईँहरू अझै पनि किन अर्धभूमिगत, त्यो किन अवस्था एउटा? अर्को भारतलाई गाली गर्यो के को लागि भन्दा सत्तामा जानका लागि।
तपाईँ पनि अहिले खालि भारतलाई गाली गरे गरे हुनुहुन्छ। विगतमा पनि माओवादी, तत्कालीन माओवादीले पनि भारतको खोइरो खन्यो विरोध गर्यो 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 सत्तामा जानका लागि रहेछ भन्ने बुझियो। तपाईँको पनि त्यतैतर्फको यात्रा हो कि खालि भारतलाई मात्रै विरोध किन गर्ने?
अनि एकपल्टमा एउटा प्रश्न दिनु भने सहिलो हुन्छ। पहिले भारतलाई विरोध गर्नुको पछाडिको उद्देश्य के हो? छर्लङ्ग छ कुराहरू। के छर्लङ्ग छ भने भारतबाट अङ्ग्रेज गएपछि जो नयाँ शासकवर्ग आए उनीहरूले लगातार नेपालमा आफ्नो नेपाल र भारतमा मिलाउन, नेपालमा आफ्नो प्रभुत्व कायम गर्न योजनाबद्ध किसिमले काम गर्दै आएका छन्। उनीहरू जस्तो अहिले भन्नुहोस् पारमाणिक सम्झौता अहिलेसम्म समर्थन गरेका छैनन्। ताजा घटना लिपुलेख कालापानी समेतमा उनीहरूले नक्सा गरे। त्यसपछि पहिले उत्तरी सीमामा सम्ममा उनले चेकपोस्टहरू राखेका थिए। नेपालको गभर्मेन्टमा उनले लगातार पुनर्गठन गर्छन्। जब ओली सरकारले जब चिनसित आफ्नो सम्बन्ध बढाए उनीहरूले के गरे, त्यसकारण फेरि ओली सरकारले उनीहरूले हटाए। यसै यो त मैले के उदाहरण मात्र दिएँ। त्यसकारण यस जस्तो संविधानलाई भन्नुहोस् अहिलेसम्म स्वीकार गरेका छैनन्। नेपालको संविधानका विरुद्ध मोदी सरकारले अन्तर्राष्ट्रियकरण गर्यो, कैयौँ देशहरूमा उसले समर्थन जुटाउने प्रयत्न गर्यो। त्यसका विरुद्ध सबै युरोप उता सबैतिर हुँदा हुँदा ऊ अमेरिका गयो, अमेरिकाले त्यसलाई समर्थन गरेन र त्यसको त्यो कदम त्यहाँ रोक्यो। यसरी हामी देख्छौँ। यो त मैले के उदाहरण दिएँ। यसरी हामी गत करिब 7 दशकदेखि जुन प्रकार घटनाहरू भइरहेका छन्, जुन त्यसले के प्रश्न गर्छ भने यो अत्यन्त नेपालको विरुद्ध खतरनाक छ। त्यसका हामीले कसैलाई बिना आधार आलोचना गऱ्यौँ, आरोप लगायो भने त्यो गलत हो। जब कसैले प्रत्यक्ष रूपमा यस प्रकारका गल्तीहरू गरिराखेको छ, हाम्रो देशका विरुद्ध आक्रमण गरिरहेको छ भने त्यहाँ चाहिँ हामीले त्यसको आलोचना गर्नु यो वस्तुपरक छ र त्यसलाई ढाकछोप गर्नु त्यो राष्ट्रियताका विरुद्ध हुन्छ। त्यो अर्को प्रश्न के थियो?
तपाईँहरू अझै पनि किन अर्धभूमिगत?
अर्धभूमिगतको एउटा हाम्रो योजना, हाम्रो सोचाइ के हो भने पहिलो कुरा अरू देशका सबै पार्टीहरूभन्दा हाम्रो बेग्लै एउटा उद्देश्य रहेको छ। हामीले अहिलेको जो व्यवस्था छ त्यसमा आमूल परिवर्तन गर्न चाहन्छौँ। भन्दाखेरि आजको अर्धसामन्ती र अर्ध औपचारिक व्यवस्थालाई समाप्त गर्न चाहन्छौँ। त्यसका साथसाथै नयाँ जनवाद ल्याउनु चाहन्छौँ। त्यति मात्र होइन, हामीले समाजद्वारा साम्यवाद, कम्युनिस्ट पार्टीको उद्देश्य भनेको एउटा साम्यवादमा पुग्ने उद्देश्य हो। यो सैकडौँ वर्ष चल्ने सङ्घर्ष हो र सैकडौँ वर्षदेखि चल्दै आएको छ। त्यसकारण आज संसद हामी अहिलेको तात्कालिक राजनीतिबाट फेरि हामी अलग हुँदैनौँ। जस्तो भने कुनै बेला राणा शासनका विरुद्ध सङ्घर्ष चल्यो, त्यहाँ कम्युनिस्ट पार्टी सामेल भयो। पञ्चायत व्यवस्थाका विरुद्ध सङ्घर्ष चल्यो, त्यहाँ सामेल भयो। प्रतिगमनका विरुद्ध सङ्घर्ष चल्यो, त्यहाँ सामेल भयो। यस राष्ट्रियताका विरुद्ध सङ्घर्ष चल्यो, त्यहाँ सामेल भयो। यस्ता कैयौँ सङ्घर्षहरूमा हामी सामेल हुने गरेका छौँ। तर त्यसको अर्थ यी तात्कालिक नीतिहरू मात्र हुन्। हाम्रो अन्तिम उद्देश्य योभन्दा धेरै टाढासम्म जाने। हाम्रो पुस्ताले नसक्ला अर्को पुस्ता होला, दोस्रो पुस्ता होला, तेस्रो पुस्ता होला। जसलाई आज करिब 1.75 वर्षदेखि कम्युनिस्टहरूले सङ्घर्ष गरिरहेका छन् विश्वव्यापी रूपमा। त्यो भएको हुनाले हामीले अहिलेको संसद प्रणालीले मुख्य ठानेर पुरै त्यसमा एउटा समावेश हुने हाम्रो नीति छैन। त्यसकारण हामीले हाम्रो पार्टीलाई बेग्लै राखेका छौँ, भूमिगत राखेका छौँ र यद्यपि त्यसका साथसाथै खुला अहिलेको गतिविधिबाट पनि हामी अलग भएका छैनौँ, त्यसमा पनि हामी सामेल भएका छौँ। हाम्रो वैधानिक मोर्चाद्वारा, हाम्रो जनमत सङ्ग्रहद्वारा, संसदभित्र बाहिर हामी सामेल भएका छौँ। पार्टीलाई दीर्घकालीन रूपमा लैजाने हाम्रो उद्देश्य अनुरूप नै पार्टीलाई भूमिगत राखेका छौँ। पार्टीको महामन्त्रीको हैसियतले म अर्धभूमिगत अवस्थामा छु। यद्यपि अहिले हामीले जो पहिले फोटो सार्वजनिक गऱ्यौँ, अहिले भिडियोहरूमा हामी सार्वजनिक भएका छौँ। त्यसका साथै भोलि गएर अरू हामीले विभिन्न रूपमा हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै जान्छौँ। त्यसकारण यो हाम्रो भूमिगत हो, अहिले म अर्धभूमिगत हुने जो नीति हो त्यो चाहिँ एउटा हाम्रो पार्टीको भूमिगत प्रणालीको एउटा अंश हो।
नेताज्यू, यहाँले 60 वर्ष जति यो कम्युनिस्ट आन्दोलनको विभिन्न भूमिकामा रहेर काम गर्नुभयो र यहाँबाट दीक्षित नेताहरूले देशमा अनेक किसिमको कम्युनिजम प्रयोग पनि गर्नु आउनुभयो।
हेलो।
यसले यो देश र जनतालाई के दियो र यहाँको त्यो शिक्षाले प्राप्त गरेको उपलब्धिप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
यसमा हेर्नुहोस्, एउटा चिज के छ भने कम्युनिस्ट आन्दोलनले जो काम गरेको छ त्यो अत्यन्त महत्त्व। ठिक छ, हामीले आफ्नो सत्ता कायम गर्न सकेका छैनौँ, क्रान्तिकारी सत्ता आएको छैन, नयाँ ल्याउने सत्ता आएको छैन, समाजवादी एउटा सत्ता आएको छैन, त्यो सबै छ। तर कम्युनिस्टका दुई प्रकारका एउटा कार्यक्रमहरू हुन्छन्। एउटा रणनीतिक कार्यक्रम, व्यवस्थामा आमूल परिवर्तन गर्ने, जो साम्यवादमा गएर टुङ्गिन्छ। त त्यसको अर्थ फेरि तात्कालिक रूपमा पनि हामीले कैयौँ सुधारका कार्यक्रमहरू, तात्कालिक मागहरू लिएर हामीले सङ्घर्ष गर्छौँ। त्यसै तपाईँले हेर्नु हो भने तपाईँले हामीले यसबाट हामीले समाजलाई हेर्नु भने कम्युनिस्ट पार्टीले जुन बेलादेखि काम गर्यो, अग्रिम पङ्क्तिमा बडो सङ्घर्ष पङ्क्तिमा कम्युनिस्ट पार्टी छ। उसले जमिनदारी प्रथाको विरुद्धमा कम्युनिस्ट पार्टीले सङ्घर्ष गर्दै आयो। जस्तो अरू सबै विभिन्न प्रकारका राजा रजतहरूको प्रथामा, भूमि सुधारको प्रश्नमा, अनि उसले फेरि यसैका सामाजिक हितका कयौँ मागहरू उठाउँदै आएको छ, जस्तो किसानहरूका मागहरू, महिलाहरूको मागहरू, जनता अरू जो दलितहरूको मागहरू, सबै विषयमा हाम्रो त्यो हेर्नु। त्यसै गरी राजतन्त्रका विरुद्ध, पञ्चायत व्यवस्थाका विरुद्ध कयौँ सङ्घर्षहरू हामी अरूसँग मिलेर काम गरेका छौँ, जस्तै नेपाली काङ्ग्रेससँग या अरू राजनीतिक सङ्गठनहरूसँग। त यो सङ्घर्षका हामीले हेऱ्यौँ भने मोटामोटी रूपमा हेऱ्यौँ भने अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक उपलब्धि भएका छन्। राजतन्त्रको अन्त हुनु, जमिदारी प्रथाको एउटा खतम हुनु, राजा रजवाडाको खतम हुनु, किसानको आज अवस्था हेर्नु, आजभन्दा 50-60 वर्ष पहिले किसानको जो अवस्था थियो त्यसमा अहिले चाहिँ धेरै परिवर्तन आएको छ। महिलाको अवस्था आज 50-60 वर्ष पहिले जो थियो त्यो परिवर्तन भएर आएको छ। सम्पूर्ण रूपमा संक्षिप्त भनेको भने देशको राजनीतिमा सामाजिक रूपमा धेरै परिवर्तनहरू आएका छन्, जसमा कम्युनिस्टहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। यदि त्यसकारण यो सङ्घर्ष कहिले पनि खेर जाँदैन। त्यसकारण सङ्घर्ष खेर जस्तो भनौँ अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस्, 8 घन्टाको दिनको लागि कम्युनिस्टहरूले आवाज उठाए, आज यो विश्वव्यापी रूपमा त्यो नियम बनिसकेको छ। यसकारण कम्युनिस्टहरूले आफ्नो अन्तिम उद्योग पुरा गर्न पनि बढीभन्दा बढी कोसिस गर्छन्, तर त्यही भएर चुपचाप रहँदैनन्। तात्कालिक रूपमा पनि अरू बुर्जुवा पार्टीहरूसँग मिलेर, अरू देशभरका वामपन्थी शक्तिहरूसँग मिलेर सङ्घर्ष चलाउँछन् र त्यसका कैयौँ देशव्यापी रूपमा परिणाम भएको कुरा अहिलेको समाजको चित्र हेर्नु हो भने आजभन्दा 50-60 वर्षको चित्र र अहिलेको चित्र हेर्नु हो भने त्यो स्पष्ट हुन्छ।
मेरो प्रश्न म सरसँगै जोडेर एउटा सोधिहाल्छु। तपाईँको चेलाहरूको सङ्घर्षले गणतन्त्र आयो, धेरै परिवर्तन आयो, तपाईँ त अर्ध भूमिगतको अर्ध भूमिगतै रहनुभयो। धेरै कार्यक्रमहरू तपाईँले संहिताको विरोध गर्ने भन्दा पछाडि तपाईँको कुनै पनि त्यस्तो कार्यक्रम सङ्घर्ष केही पनि देखिँदैन। तपाईँलाई त्यो चेलाहरूप्रति ईर्ष्या हुन्छ कि हुँदैन? एउटा प्रश्न।
पहिलो कुरा त यो गुरु चेलाको सम्बन्ध हामीले मान्दैनौँ। हेर्नुहोस्, किन गुरु हामीले कसैलाई चेला पनि मान्दैनौँ, हामी कसैलाई गुरु पनि होइनौँ। किनभने हाम्रो साथसाथै कयौँ साथीहरूबाट सँगसँगै काम गऱ्यौँ, कहिले पहिले काम गऱ्यौँ, कसैको बढी उमेर भयो, कसैको कम भयो, कोही पहिले कम्युनिस्ट पार्टीमा आयो, कोही पछि आयो, त्यति मात्र हो। त्यसमा गुरु चेला भनेर हामीले गर्दैनौँ। अर्को त्यसको अर्थ फेरि उनीहरू माथिल्लो पदहरू पुगे, राष्ट्रपति बने, प्रधानमन्त्री बने, मन्त्रीहरू बने, त्यसको अर्थ ईर्ष्याको कुनै कुरा आउँदैन। किनभने यदि उनीहरूले ठुलो उपलब्धि गरेको भए हामीले प्रशंसा नै गर्थ्यौँ, तर त्यो उपलब्धि भइराखेको छैन। किन उनको झन् कयौँपल्ट एउटा पतन भइरहेको छ। उदाहरणको लागि म एउटा उदाहरण दिउँ, हामीले मरिचमानलाई कम्युनिस्ट पार्टीमा ल्याएका थियौँ, उनी प्रधानमन्त्री बने पञ्चायतकालमा। त प्रधानमन्त्री बने भनेर के उनी धेरै माथि बनेको भनेर हामीले कहिले पनि सोचेनौँ। हामीले के सोच्यौँ भने आफ्नो सिद्धान्तबाट उनी विचलन भए, पञ्चायत व्यवस्थामा सामेल भए, त्यसलाई हामीले पतन भन्छौँ। त्यसै अहिलेका साथीहरूले पनि आफ्नो जो क्रान्तिकारी सिद्धान्त हुन् त्यस अनुसार धेरै त्यसलाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेलेको भए हामी धेरै त्यो प्रसन्न कुरा हुन्थ्यो, ईर्ष्या त हुँदैन थियो। त्यो बेला पनि हामीले त्यसमा सहयोग नै गर्थ्यौँ। जस्तो गणतन्त्र ल्याउने कुरा भयो हामीले सहयोग गऱ्यौँ। अरू कैयौँ कार्यहरू जस्तो भनौँ ओलीले भनेका छन् कालापानीबाट सेना हट्नुपर्छ, हामीले त्यसलाई समर्थन गरेका छौँ। ओलीले जो संविधानमा संशोधन कुरा स्वीकार गरेनन्, हामीले त्यसलाई समर्थन गर्छौँ। हामीले यति मात्र होइन, कयौँपल्ट हाम्रा दुश्मनहरूले, प्रतिक्रिया शक्तिहरूले पनि देश र जनताको हित हुने काम गरे भने समर्थन गर्छौँ। राजा महेन्द्रले कोदाली राजमार्ग बनाए, पूर्व पश्चिम राजमार्ग बनाए, हामीले त्यो बेलामा त्यसलाई समर्थन गरेका थियौँ, जब अन्य कैयौँ राजनीतिक पक्षहरूले त्यसको विरोध गरेका थिए। यसकारण हामीले चाहिँ के गर्छौँ, यिनीहरूले त उनीहरूलाई हामीले राम्रो काम गर्यो भने हामीले त्यसलाई विरोध गर्दैनौँ, ईर्ष्या हुँदैन, तर उनीहरूले राम्रो काम गर्यो भन्ने निश्चयमा हामी पुगेका छैनौँ। किनभने उनीहरूले अहिले जो कामहरू गरेका छन्, मार्क्सवादी लेनिनका सिद्धान्तहरूलाई छाडिरहेका छन्, त्यसबाट विचलन भएको छ, दक्षिणपन्थी दिशाहरू आएका छन्। जुन सिद्धान्तलाई लिएर उनीहरूले आफूलाई समर्पण गरेका थिए, आन्दोलनमा अगाडि बढेका थिए, उनीहरूले जनयुद्ध जस्तो चलाउने कुरा पनि गरे, तर त्यसको बावजुद उनीहरू चाहिँ ती सिद्धान्तहरू आफै पछाडि हट्दै गइरहेका छन्, उनको स्खलन भइरहेको छ, विचलन भइरहेको छ। त्यसकारण त्यो ईर्ष्याको कुरा होइन, त्यो आलोचनाको कुरा हो। तर त्यसको अर्थ फेरि हामीले उनीहरू अहिले पुरै प्रतिक्रिया अहिले भइसक्यो भने हामीले भनेका छैनौँ। त्यसकारण अझै पनि उनीहरू मित्र शक्ति हो, उनीहरूले जे जति राम्रो काम गर्छन् त्यसलाई समर्थन गर्ने हाम्रो नीति हुन्छ।
धेरै परिवर्तनहरू, धेरै यो पछिल्लो सरकारको कामहरूप्रति पनि तपाईँको धेरै असन्तुष्टि देखियो। तपाईँहरूसँग वैकल्पिक कार्यक्रम, राजनीतिक कार्यक्रमहरू के छन्? अनि साम्यवादमा पुग्ने त छँदैछ, तत्कालै तपाईँहरूले गर्ने चाहिँ के छ?
हेर, तात्कालिक रूपमा हेर्नुहोस्, हामीले यो तात्कालिक रूपमा हाम्रो कैयौँ कार्यक्रमहरू छन्। जस्तो भनौँ हामीले यो उसको यो राजतन्त्रको विरुद्धको अहिले राजतन्त्र भनौँ न, राजतन्त्र ग सङ्घीयता, त सङ्घीयता के सङ्घीयता भनौँ यो गणतन्त्र आयो, त गणतन्त्र पुरै स्थापित भइसकेका छैन, त्यसका विरुद्ध व्यापक शक्ति। त्यसकारण हामीले यो गणतन्त्रलाई रक्षा गर्नुपर्छ भन्ने छ, राष्ट्रियताको रक्षा गर्नुपर्ने भन्ने छ, सङ्घीयताको विरोध गर्नुपर्ने छ। त्यसै किसानका माग लिएर हामीले सङ्घर्ष गरिरहेका छौँ। किसान, महिला, युवक, जनजाति इत्यादिका लिएर हामीले गरिराखेका छौँ। त्यसै गरी अहिले भर्खरै राष्ट्रिय परिषदको हाम्रो बैठक भएको थियो, त्यहाँ कयौँ कार्यक्रमहरू बनाएको छ। देशव्यापी रूपमा सङ्घर्ष कार्यक्रम बनाएको छ सङ्घीयताका विरुद्ध, गणतन्त्रको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि, धर्मनिरपेक्षताको रक्षाको लागि यसमा कयौँ कार्यक्रमहरू हामीले बनाएका छौँ र त्यसमा हामी लगातार अगाडि गइरहेका छौँ।
हुन्छ, हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।